मैले चाहिँ क्यापकट फ्याँक्दैछु फाइनली गाइज। हुन त यो दुःखको कुरा त होइन होला, तपाईँहरूलाई पनि थाहै छ क्यापकटले के गर्दै आयो भनेर होइन। सुरु सुरुमा चाहिँ क्यापकट अब छिटो पनि चल्ने होइन, अरू अरू एप्लिकेसनको आधारमा, अनि राम्रो पनि, अनि हाई क्वालिटीको भिडियोहरू पनि सेभ गर्न मिल्थ्यो। मैले त्यहीबाट युट्युबको अन्य के के को भिडियोहरू चाहिँ एडिट गर्थेँ म, एकदम सजिलो पनि लाग्थ्यो होइन। अनि अब त्यसमा अहिले अब पछाडि अलिकति प्रो फिचरहरू ल्यायो। प्रो फिचरमा चाहिँ अब महिनाको प्याकेज लिनुपर्ने होइन, त्यो पनि डलरमा देखाउँछ, कता के युएसडी के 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 देखाउँछ होइन। त्यहाँ थिच्दाखेरि अब अपग्रेड गर्न थिच्दाखेरि त्यो प्याकेजहरू कहाँ कसरी लिनु, त्यो केही लिएको पनि छैन मैले होइन, मलाई थाहा पनि छैन। त्यो पैसा देखाउनु साथै अब त्यो पैसा तिरेर गर्ने कुरो भए पनि आएन होइन, गरिन्थेन पनि। अनि पछाडि अब प्रो फिचर पछाडि पनि क्यापकट खोल्नु साथ 5 सेकेन्डको भिडियो हेर्नुपर्ने होइन अनलाइनमा खोल्दा। अनि त्यहाँबाट त्यस पछाडि पनि के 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 भिडियोहरू स्किप गरिराख्नु पर्ने, हेरिराख्नु पर्ने। अनि भिडियो सेभ गर्दा पनि 1 मिनट, दुई घरी 1.5 मिनटको भिडियोहरू दुईवटा तिनवटा एडभर्टाइजहरू हेरेर मात्रै सेभ हुने होइन कम्तीमा। अनि त्यो क्यापकटको लोगो पनि आइदिने माथि भिडियोको उसमा, माथि तल जतै भने राख्नुपर्ने। त्यसलाई हटाउनुको लागि भने, अब हाइड गर्नुको लागि भने, हाइड गर्नुको लागि फेरि त्यही प्याकेज किन्नुपर्ने, प्रो फिचरमै पर्ने, त्यो पनि त्यस्तो बनायो। अनि ठिकै छ, अब त्यो लोगो सहित भए पनि मान्छेले यताउता गरेर चलाइरहेको थियो, अब ठिकै छ भनेर होइन। कम्तीमा 4K video चाहिँ अब विथआउट प्रो फिचर बाहेक नै सेभ हुन्थ्यो नि त होइन। अनि अहिले चाहिँ अब 720p मात्रै रहेछ, प्रो फिचर बाहेक चाहिँ अब 720pमा मात्रै प्रो के अरे यसको क्यापकटको चाहिँ भिडियो सेभ हुन थालेछ। अनि अब 4K अब अरू त्यो छैन होइन। अनि त्यस पछाडि अब 720कै भिडियो त अब अहिलेको जमानामा कसले हेर्छ र कसले चलाउँछ र, त्यस्तो लो क्वालिटीको त भिडियो पनि कसले नै मन पराउँछ र। सो अब काम छैन क्यापकटको, अब तिरेर चलाउने कुरा आउँदैन, कति तिर्ने के तिर्ने होइन, यहाँ खानालाई त छैन। त्यसका बाजे त्यहाँ होइन, क्यापकटलाई चाहिँ कसले तिरेर चलाइरहेको छ। अब अरू एप खोज्ने हो। अब तपाईँहरूले चलाउँदै गर्नुभएको कुनै त्यस्तो अलिकति फ्री एप छ भने मलाई रिकमेन्ड गर्नु होला हजुरहरू, म पनि खोज्छु, मैले पनि पाएँ भने यहाँहरूलाई रिकमेन्ड गर्छु। अब जस म चाहिँ क्यापकट चाहिँ फ्याँक्दैछु।